सही बाटोमा हिँड्नुहोस्, शुभकामना छ, तपाईँलाई साथ दिन्छौँ। हामी नेपाली काङ्ग्रेस होइनौँ कि जे कुरा आउनु विरोध गर्नुपर्छ। रबि लामिछानेलाई सक्नका लागि कोही बाहिरको मान्छे होइन, राष्ट्रसभाभित्रकै मान्छे लागेका छन्, अहिले खुसी भएका छन्। दुईवटा मुद्दा छ, एउटा पासपोर्ट काण्डको ठुलो मुद्दा छ, त्यसमा चाहिँ रबि लामिछाने दोषी हुन्छन् भन्ने कुरा रास्वपाको स्वर्णिम वाग्लेलाई थाहा छ सबभन्दा बढी। त्यही भएर यसो अहिले स्वर्णिम वाग्लेको पक्षमा देखिए जस्तो नाटक गरिराख्नु भएको छ बाहिर, किनकि भोलि सभापति पट्काउनलाई। रबि लामिछाने जस्ता अपराधी ट्यापर टुइयालाई पक्रेर जेल हाल्नुपर्छ भनेर उहाँले स्टेटमेन्टसम्म सार्वजनिक गर्नुभएको थियो त्यतिखेर।
डाक्टर स्वर्णिमले।
अनि डाक्टर स्वर्णिमले, उहाँ काङ्ग्रेसको ठुलो प्रवक्ता हुनुहुन्थ्यो त्यतिखेर, प्रवक्ता जस्तो।
छानबिन समितिको विषय उठिराखेको छ। अब यो विषयलाई लम्ब्याएर राख्नुहुन्न, गृहमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। उहाँ त्यसमा संलग्न हुनुहुन्न भने छानबिन समितिले उहाँलाई क्लिन चिट दिन्छ, त्यो उहाँको लागि झन् राम्रो हुन्छ। पहिले सुनकाण्डमा पनि एमाले लगायत हामी प्रतिपक्षमा बसेर भनेका थियौँ कि यो छानबिन समिति बन्नुपर्छ। त्यसबेला तत्कालीन सत्तापक्षले भनेको थियो सबै छानबिनको प्रक्रियाहरू टुङ्गो लागिसकेको छ, छानबिन जे हुनुपर्ने हो सरकारले गरिसकेको छ, अब किन समिति बनाउनु पर्यो भनेर लामो अडान लियो। तर अन्ततोगत्वा छानबिन समिति बन्यो र छानबिन समिति बनिसकेपछि त बाँकी थुप्रै कुराहरू रहेछन् भन्ने कुरा त उजागर भयो। ठुल्ठुला मानिसहरूको नामहरू आयो र अहिले जुन ढङ्गको कारबाही हुनुपर्ने हो सरकारको तर्फबाट भएन, त्यो आफ्नो ठाउँमा छ, तर सार्वजनिक त भयो। त्यस कारणले आयोग बन्दाखेरि कुनै गल्ती हुँदैन, सत्य तथ्य बाहिर आउँछ र दोषी कोही छ भने उसले उम्किन पनि पाउँदैन र निर्दोष कसैलाई अहिले चाहिँ नि यसो सार्वजनिक रूपमा अभियोग लगाइएको छ भने उसले पनि सफाइ लिन पाउँछ।
इलाममा जो माओवादीलाई ल्याउनु भएको छ त्यही माओवादीको एक महिना अगाडिको स्ट्याटस हेर्नुहोस् क्या रविजी, यो म तपाईँको भलाइका लागि भन्दैछु। एक महिना अगाडि त्यही इलामका मिलन लिम्बूको स्ट्याटस हेरिदिनुहोस्, यो सहकारी ठग रबि लामिछाने भनेर लेख्नु भएको छ उहाँले। त्यो स्ट्याटसम्म अहिले भाइरल भएको छ। यो अपराधी चार्जैको पोही भन्नुभएको छ उहाँले त्यतिखेर, बुझ्नुभयो? त्यही मिलन लिम्बूले रबि लामिछाने इलाम आयो भने हामी प्रतिबन्ध गर्छौँ भन्नुभएको छ। आज त्यो मिलन लिम्बू वाउ कसरी भयो क्या?
जस्तो डिएसपीले चाहिँ गृहमन्त्रीको ठाडो आदेश छ धरपकड गर्न, यसरी तपाईँमाथि चाहिँ नि रोक्न भनेर चाहिँ डिएसपीले नै मलाई भन्नुभयो भनेर तपाईँले यो खालको प्रसङ्ग उठान गर्नुभएको थियो। यो अलिक प्रष्टसँगले भन्नुहोस् त, यतिसम्म त भन्नु।
यसो भएको थियो। म आन्दोलनमा पनि थिइनँ, म पछाडि थिएँ। जब अनि आन्दोलन यताउति तिरबिर भइसकेपछि म निस्किँदै गर्दा तपाईँले जो भिडियोमा पनि हेर्न सक्नुहुन्छ, च्याप्पै आएर डिएसपीले च्याप्पै समाउनु भयो आफ्नो टिम ल्याएर। अनि मैले भने ल ठिकै छ, तपाईँहरू एरेस्ट गर्नुहोस् न त भने। एरेस्ट गर्ने कुरा छैन, एरेस्ट गर्ने कुरा छैन, तपाईँलाई चाहिँ गर्ने कुरा छ भने, कर्याप झ्याप गर्ने कुरा छ भने।
कोटै च्यात्यो नि तपाईँको होइन, खराब झ्याप नै।
के गर्ने कुरा छ भने किन समातेको? र फेरि यस्तो कुरा के छ भने स्वतन्त्र शान्तिपूर्ण आन्दोलन गर्दाखेरि कुनै पनि नागरिकलाई त्यत्तिकै गिरफ्तार गर्न पाइँदैन, होइन? अब त्यो भनिरहँदाखेरि उहाँले गृह मन्त्रालयको सिधा आदेश छ तपाईँहरूलाई एरेस्ट गर्नुहोस् भन्ने चाहिँ हो र भनेर मैले सोधेँ। अनि त्यसपछि त्यो गृह उहाँले मेरो कोट च्यात दिनुभयो, केही केटाहरू लगाएर मलाई कुटपिट गर्नुभयो, होइन? अब त्यो भएको कारणले गर्दाखेरि अहिले पनि के भन्छ, भुभु मायालु भन्छु रबि लामिछानेलाई। तपाईँलाई त्यतिखेर चितवनमा लगेर प्रचण्डले भाटै भाटाले हान्दा म आज पनि याद छ त्यो दिन, तपाईँलाई भेट्न जाने थियो, तपाईँ रुनु भएको थियो। त्यतिखेर हामीले सडकमा आन्दोलन गरेका थियौँ। तर आज प्रचण्डको तपाईँ जेठो छोरो भइदिनु भयो। अहिले पनि भन्छु प्रचण्डलाई छोडिदिनुहोस्, यता आउनुहोस्, हामी मिलाएर तपाईँलाई गृहमन्त्री बनाउँछौँ।
ए रबि लामिछानेलाई तपाईँको आग्रह
आग्रह हो नि, के छ त? 21 सिट हाम्रो, 14 सिट हाम्रो छ, 90 सिट काङ्ग्रेसको छ, जसपा अहिले पनि ढल्लामल्ला छ, एकीकृत समाजवादीले आज पनि संसदमा विरोध गरिसक्यो, होइन? हामी यता गयौँ भने 156 पुग्छौँ। तपाईँ 3 वर्ष प्रधानमन्त्री बन्नु होला, अहिले त तपाईँको गृहमन्त्री बन्नु होला, तपाईँको गृहमन्त्री त 6 महिना कि 2 महिना कि 3 महिना भन्ने छ। किन प्रचण्डको पछाडि तपाईँ उहाँ प्रचण्डको कार्यकर्ता जस्तो भएर जहिले पनि टाँसिएको टाँसे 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 गर्नुहुन्छ? त्यही प्रचण्डलाई हराउनुपर्छ भनेर चितवनका जनताले तपाईँलाई भोट दिएको, जुम्लाका जनताले मलाई भोट दिएको, अनि अहिले आएर त्यही प्रचण्डसँग नाता जोडेर गाँसिनुपर्छ भने अनि के महत्त्व भयो? अब त यसो हेर्छु, मैले आज संसदमा अर्को कुरा पनि उठाएँ, त्यो अहिले राष्ट्रसभाका सांसदहरू कोही पनि रबि लामिछानेको पक्षमा थिएनन् त्यतिखेर,
अहिले जो देखिएका छन्
छैनन्। स्वयं स्वर्णिम वाग्ले त त्यतिखेर स्टेटमेन्ट निकाल्नु भएको थियो कान्तिपुर पत्रिकाको, आज पनि कटेज होला, रबि लामिछाने जस्ता अपराधी ट्यापर टुइयालाई पक्रेर जेल हाल्नुपर्छ भनेर उहाँले स्टेटमेन्टसम्म सार्वजनिक गर्नुभएको थियो त्यतिखेर।
डाक्टर स्वर्णिमले।
अनि डाक्टर स्वर्णिमले, उहाँ काङ्ग्रेसको ठुलो प्रवक्ता हुनुहुन्थ्यो त्यतिखेर, प्रवक्ता जस्तो भने आज उहाँ नै प्रिय।
त्यतिखेर आन्दोलनमा सहयोग गर्ने हामीहरू आज अप्रिय। बिचरा त्यो ज्वाला सङ्ग्रहालयले हेर्नु त लगेर कहाँ थन्काइदिएका छन्, त्यो हेमराज थापालाई लगाउनु त कहाँ थन्काइदिएका छन्, चितवनका कैयौँ युवाहरू कहाँ थन्किएका छन् आज। यिनै चितवनका यी हरिढकालहरू पनि रविजीको पक्षमा थिएनन् त्यतिखेर, एमालेको सदस्य हुनुहुन्थ्यो हरिजीहरू त्यतिखेर। अब मैले भन्न खोजेको किन अवसरवादी बनिसक्नुभयो साथी। हेर्नुहोस्, जनताले हामीलाई यी पुराना दलहरूलाई फालुन् भनेर जिताएको, पार्टी अलग भए पनि हेर्नुहोस् अहिले माओवादीलाई ल्याउँदै भर्ना गर्दै नयाँ बनाउँदै गर्नुभएको छ, त्यो केही हुनेवाला छैन। इलाममा जो माओवादीलाई ल्याउनु भएको छ त्यही माओवादीको एक महिना अगाडिको स्ट्याटस हेर्नुहोस् क्या रविजी, यो म तपाईँको भलाइका लागि भन्दैछु। एक महिना अगाडि त्यही इलामका मिलन लिम्बूको स्ट्याटस हेरिदिनुहोस्, यो सहकारी ठग रबि लामिछाने भनेर लेख्नु भएको छ उहाँले, त्यो स्ट्याटससम्म अहिले भाइरल भएको छ। यो अपराधी चार्जैको पोही भन्नुभएको छ उहाँले त्यतिखेर, बुझ्नुभयो। त्यही मिलन लिम्बूले रबि लामिछाने इलाम आयो भने हामी प्रतिबन्ध गर्छौँ भन्नुभएको छ। आज त्यो मिलन लिम्बू वाउ कसरी भयो क्या? त्यो भावनाले अवसरको पछाडि नकुद्नुहोस्। हेर्नुहोस्, सच्चा मित्रलाई चिन्नुहोस्, सही बाटोमा हिँड्नुहोस्। शुभकामना छ, तपाईँलाई साथ दिन्छौँ। हामी नेपाली काङ्ग्रेस होइनौँ कि जे कुरामा पनि विरोध गर्नुपर्छ। यो भनिरहँदाखेरि केही दुवै खाडीतिरका साथीहरूलाई बडा उडा हुन्छ। यहाँ आएर एकछिन हेर्नुहोस् त, तपाईँले भनेका यी नेताहरू आज हेर्नुहोस् त, माओवादी भन्दा पनि यिनीहरू डेन्जर छ। एउटा तपाईँको गरिबको जनताको घरमा खाना खायो भने फोटो खिच्छन्, खाना खाएपछि फोटो खिच्नुपर्छ भने खोइ हामी त जहिले जान्छौँ खान्छौँ, हाम्रा बाबुआमा त्यस्तै हामी त्यस्तै हो खै त। अनि कहीँ फोटो खिच्यो भने एकजना नाम छ दिपक बोहरा भन्ने छन्, पछाडि क्यामेरा बोकेर हिँड्ने यसो गरेर मोबाइल होइन, मोबाइल पछाडि बोक्छन्।
स्वकीय सचिव हो नि त।
एउटा सिधा कुरामा कणेलजी छन्, पहिला त्यहीँ रबि लामिछानेजीसँग थुनिया थिए, हामीले निकालेका थियौँ आन्दोलन गरेर। उनले एउटा युट्युब चलाउँछन्, अनि अहिले केही टेलिभिजनमा दाम चढाएको छ। अनि त्यसरी हेर्नुहोस्, त्यो गरेर फाइदा छैन। अहिले हेर्नुहोस्, यिनीहरूलाई भन्नुहोस् त, यिनीहरूका ठुल्ठुला सोडियमजीलाई भन्नुहोस् न, कुनै एउटा गरिबको घरमा गएर 10 दिन बस्दै भन्नुहोस् त, रविजीलाई स्वयं भन्नुहोस् न 15 दिन बस्दै भन्नु न, सक्दैनन् क्या। त्यही भएर दुवै कतारतिरका दाजुभाइहरू सत्य कुरा बुझिदिनुहोस्। रबि लामिछानेलाई सक्नका लागि कोही बाहिरको मान्छे होइन, राष्ट्रसभाभित्रकै मान्छे लागेका छन्, अहिले खुसी भएका छन्। दुईवटा मुद्दा छ, एउटा पासपोर्ट काण्डको ठुलो मुद्दा छ, त्यसमा चाहिँ रबि लामिछाने दोषी हुन्छन् भन्ने कुरा रास्वपाको सोडिम वाग्लेलाई थाहा छ सबभन्दा बढी। त्यही भएर यसो अहिले सोडिम वाग्लेको पक्षमा देखिए जस्तो नाटक गरिराख्नु भएको छ बाहिर, किनकि भोलि सभापति पट्काउनलाई। यो कुरा बुझिदिनुहोस्। हस्, धन्यवाद।
होइन, यो अलिकति 47 सालदेखि यो 80 सालसम्मको काण्डका फाइल खोल्ने भनेर हिजो रास्वपाका सांसदले पनि भने, कङ्ग्रेसले त प्रस्ताव दर्तै गराइसकेको रहेछ। यसमा राप्रपाको तपाईँको धारणा
राप्रपाले सबभन्दा पहिला संसदमा, मैले संसदको पहिलो बैठकमा उठाएको मुद्दा यो कुनै नौलो होइन। अहिले पनि संसदको रेकर्डमा गएर हेर्नुहोस्, तपाईँहरूको युट्युबमा गएर हेर्नुहोस्, टेलिभिजनमा हेर्नुहोस्, 47 सालका फाइल खोलौँ भनेर संसदमा पहिलो प्रस्ताव हामीले राखेका थियौँ।
त्यसमा राप्रपाका व्यक्तिहरू पनि परे भने, जस्तो नामै तोकेर भन्दाखेरि केही व्यक्तिहरू हुनुहुन्छ,
मजाले कारबाही हुन्छ, मजाले भन्नुहोस् त, तोक्नुहोस् न, तपाईँ तोकिदिनुहोस् न, किन मनभित्र राखेको? पर्छन् त पर्छन् त, के को हो?
डराउनुहुन्न,
राप्रपाभित्रका मान्छेले अपराध गरेका छन् कि कहाँ दाल्ने हो र? हामी रास्वपा हो र भन्ने होइन नि।
हाल्नुहुन्न।
अब हिजो त्यही सोडिम वाग्ले अपराधी डाँका एमसिसीको दलाल, आज यता रास्वपा आउने बित्तिकै राष्ट्रवादी भन्ने हो र हामी? त्यही हिजो मिलन लिम्बू आतङ्ककारी फटा प्रचण्डको कार्यकर्ता भनेर गाली गर्ने, रास्वपाको टिका लाउने बित्तिकै वाउ भन्ने हामी होइन। अहिले राप्रपामा पनि अपराधी छन् भने अपराधी हुन्, त्यसमा दुई मतै छैन।
अब तपाईँहरूको आन्दोलन जसरी हिजो अगाडि बढ्यो, अब कहिले गर्नुहुन्छ यो आन्दोलन फेरि?
त्यो भएको हुनाले हामीले स्पष्ट भनेका छौँ, त्यो यहाँ संसदमा आएर बोल्नु पर्दैन क्या। किन बोल्नु पर्यो?
एक्सनमा गए भयो।
मजाले चाबी उहाँहरूको हातमा छ, चाबी तपाईँको हातमा छ। आज संसदमा मैले बोल्ने त गृहमन्त्रीले छानबिन गर्ने हो, समिति बनाएर अहिलेबाट सुरु गरे भइगयो त, किन त्यो मिडियाबाजी गर्न पर्यो? मजाले काङ्ग्रेसले संसद पो अवरुद्ध गराएको हो त, गृह मन्त्रालय त अवरुद्ध गराएको छैन नि त, त्यहाँ त चाबी झुन्डाएको छैन नि त, खुलै छ त, मजाले काम गर्न सकिन्छ आनन्दले इन्जोयमेन्टका साथ।
तर हिजोबाट नि तपाईँहरू अहिले पुराना दलहरू भन्दा, पुराना भन्नाले फेरि सबै राप्रपा पनि पुरानैमा पर्छ, जस्तो विशेष गरी नेकपा एमाले, माओवादी र कङ्ग्रेस भन्दा चाहिँ अहिले अलिक बढी चाहिँ रासपा र रविजीप्रति आक्रामक अभिजन
रविजी गृहमन्त्री हुन्, हिजो उनले कुटपिट गर्नुहुन्थ्यो, किनभने उनलाई हामीले बचाएको थियौँ। त्यसै गरी चितवनमा पुलिसले त्यतिखेर कुटपिट गर्दै भए रबि लामिछाने आज आफ्नै साथी शालिग्राम बुढासैनीको हत्याकाण्डमा जेल हुनुहुन्थ्यो, अहिले सांसद हुनुहुँदैन। यदि प्रहरीले त्यसरी कुटपिट गरेर आन्दोलनलाई निस्तेज बनाइदियो भने, यो देशमा कम्युनिस्टको शासन थियो त पनि यसरी प्रहरी जान दिँदैन थियो। रवि त अमेरिकाको नागरिक हुनुहुन्थ्यो, अमेरिका बसेर आउनु भएको थियो, अहिले नेपाली नागरिक भएको। उहाँलाई त डेमोक्रेसी के हो भन्ने त प्रश्न थाहा छ नि। व्हाइट हाउस अगाडि प्रदर्शन गर्न पाइन्छ अमेरिकामा, अनि यहाँ तपाईँको अनि माइतीघर मण्डलमा प्रदर्शन गर्न भनेर भन्छ। त्यो भन्दै गर्दाखेरि के गर्छन् फेरि होइन, सत्य कुरा बोल्नुहोस्, भोलि तपाईँलाई न्याय र अन्याय भन्दाखेरि त्यो बोल्ने मण्डला पनि खाली हुँदैन। म टाढा गइनँ, न्युज 24 टेलिभिजनमा उहाँले कार्यक्रम चलाउँदाखेरि माइतीघर निषेधाज्ञा गर्दाखेरि उहाँले भन्नुभएको थियो, यसरी निषेधाज्ञा गर्न पाइन्छ, जनताको आवाज थुन्न पाइन्छ भने मान्छेले आज किन जनताको आवाज थुनेको? कि हिजो टेलिभिजनको रबि लामिछाने गृहमन्त्री र आज प्रचण्डजीको कार्यकर्ता रबि लामिछाने फरक भयो?
तर यो महेश बस्नेत र दुर्गा प्रसाईको त्यो मङ्सिर 7 गतेको कार्यक्रमबाट चाहिँ तत्कालीन अवस्थाको गृहमन्त्री नारायणकाजी श्रेष्ठले लागू गर्नुभएको हो नि त निषेध, उहाँकै पालामा हो नि।
खुलाइदिने, अहिले खुलाउने नि, अब अहिलेको गृहमन्त्रीलाई खुलाउने अधिकार छ त, खुलाउने नि, मजाले खुलाउने आनन्दले।
हिजो निषेधित भए पनि अब खुलाउनु।
होइन, त्यो उहाँले होइन नि त, माइतीघर पो हो त, माथि भद्रकालीको मन्दिर त होइन नि, हिजो नै गरे भद्रकालीको मन्दिर।
ठिक छ, तपाईँको आन्दोलनको अब के हुन्छ? अब
अगाडि जान्छौँ हामी, झुट बोल्दैनौँ। हिन्दूहरूको चुनाव चिन्ह लिएर संसदमा आएर हिन्दू राष्ट्र चाहिँदैन हामी भन्दैनौँ है।
हस् हस्।
हस्।
भनेर पनि बहस सुरु भएको छ र काङ्ग्रेसले त सार्वजनिक महत्त्वको प्रस्तावै दर्ता गरिसक्यो। यो कार्यान्वयन पक्ष चाहिँ कस्तो देख्नुहुन्छ? एउटालाई अर्कालाई तर्साउने हो कि?
सबभन्दा पहिले कुरा त यो 2046 सालपछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको उनका नातागोता र आफन्त समेतको सम्पत्ति छानबिन हुनुपर्छ र अवैध सम्पत्ति जफत हुनुपर्छ र कारवाही गर्नुपर्दछ भनेर दशकौँदेखि भन्छु, 10 वर्ष अगाडिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा सडकमा, सदनमा र आफ्नो घोषणापत्रमा समेत उल्लेख गरेर उठाएर आएको विषय हो। र यो विषय केवल लोकप्रियताका लागि मात्रै भए पनि अरू पार्टीहरूले आज उठाएका छन् भने त्यो हाम्रो लागि खुसीकै विषय हो कि यो महत्त्वपूर्ण विषय हो भन्ने कुरा स्थापित भएको छ। अहिले भर्खरै संसदमा पनि हाम्रो पार्टीको तर्फबाट हाम्रो प्रमुख सचेतकले भन्नुभएको छ, अब सत्तामा बसेका मानिसहरूले र यो देशको ठुलो पार्टी हुँ भन्नेहरूले मुखले भनेर जनतालाई अल्मल्याउनको लागि भनेर भएन, अब तुरुन्त यो काम प्रारम्भ गर्नु पर्यो भनेर भनेको छ। र हामी अहिले पनि म पनि यहाँबाट भन्न चाहन्छु कि सरकारले 2046 साल भन्नुहोस् अथवा 47 साल भन्नुहोस्, त्यसपछिका सबै उच्च पदस्थ नेताहरूको, उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन कार्य अविलम्ब प्रारम्भ गरोस्।
चुनौतीपूर्ण छ नि त, यत्रो लामो वर्ष कसरी छानबिन गर्ने यस्तो धेरै
आयोग बनाउने, संयन्त्र बनाउने, कार्यविधि बनाउने गर्नु, उजुरी आएकाहरूकोबाट सुरु गर्ने, उजुरी लिने, उजुरी आएकोबाट सुरु गर्ने, साह्रै चाहिँ अप्ठ्यारो भयो भने मैले त भनेको छु सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट छानबिन सुरु गर्दै गर्ने, अरू अनि त्यसपछि अरूको गर्ने, के कठिन छ र? नियत ठिक हुनु पर्यो।
आन्दोलन कहाँ पुग्यो? तपाईँहरूले हिजो धेरै दुःख पाउनुभयो।
हिजो हामीले काठमाडौँमा एउटा परीक्षण गरेका थियौँ कि आन्दोलनको लागि राप्रपा र राप्रपाको मुद्दाको लागि आम जनता तयार भयो कि भएन भन्ने कुरा परीक्षण स्वरूप हिजो जनप्रदर्शन गरेका थियौँ। हिजोबाट हामी उत्साहित भएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको मुद्दाको पक्षमा अब व्यापक जनलहर आएको छ र हामी निकट भविष्यमै अरू कार्यक्रमहरू बनाएर अगाडि बढ्छौँ।
छानबिन समिति तपाईँहरूको पनि आजदेखि त कुरा उठ्यो नि त होइन गृहमन्त्रीमाथि?
एकदम यो निरन्तर रूपमा जुन छानबिन समितिको विषय उठिराखेको छ, अब यो विषयलाई लम्ब्याएर राख्नुहुन्न, गृहमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। उहाँ त्यसमा संलग्न हुनुहुन्न भने छानबिन समितिले उहाँलाई क्लिन चिट दिन्छ, त्यो उहाँको लागि झन् राम्रो हुन्छ। पहिले सुनकाण्डमा पनि एमाले लगायत हामी प्रतिपक्षमा बसेर भनेका थियौँ कि यो छानबिन समिति बन्नुपर्छ। त्यसबेला तत्कालीन सत्तापक्षले भनेको थियो सबै छानबिनको प्रक्रियाहरू टुङ्गो लागिसकेको छ, छानबिन जे हुनुपर्ने हो सरकारले गरिसकेको छ, अब किन समिति बनाउनु पर्यो भनेर लामो अडान लियो। तर अन्ततोगत्वा छानबिन समिति बन्यो र छानबिन समिति बनिसकेपछि त बाँकी थुप्रै कुराहरू रहेछन् भन्ने कुरा त उजागर भयो। ठुल्ठुला मानिसहरूको नामहरू आयो र अहिले जुन ढङ्गको कारबाही हुनुपर्ने हो सरकारको तर्फबाट भएन, त्यो आफ्नो ठाउँमा छ, तर सार्वजनिक त भयो। त्यस कारणले आयोग बन्दाखेरि कुनै गल्ती हुँदैन, सत्य तथ्य बाहिर आउँछ र दोषी कोही छ भने उसले उम्किन पनि पाउँदैन र निर्दोष कसैलाई अहिले चाहिँ नि यसो सार्वजनिक रूपमा अभियोग लगाइएको छ भने उसले पनि सफाइ लिन पाउँछ। त्यस कारणले समिति बन्नुपर्छ। अब संसदलाई यसरी अवरुद्ध गरेर राख्नुहुन्न, एउटा जिद्दी गरेर राख्नुहुन्न र संसद अवरोध गर्ने काममा सरकार सहभागी हुनुहुन्न भन्ने हाम्रो आग्रह छ। यति
जस्तो अध्यक्षज्यू, हिजो गृह मन्त्रालयको धरपकडपछि अब राप्रपाले पनि छानबिन समितिको विषय उठायो भन्ने खालका प्रश्न पनि सुरु भयो। अस्तिसम्म मौन थियो, आजबाट चाहिँ फेरि छानबिन समितिको विषय भन्नुभयो।
अनि सैद्धान्तिक रूपमा यस्ता विषयहरूमा हामी छानबिन समिति बन्नु अन्यथा होइन भन्ने कुरामा थियौँ। तर चाहिँ गृहमन्त्रीको जुन रवैयाहरू हामीले देख्दै गयौँ कि त्यो सबै परिस्थितिमा र संसद यसरी जुन अवरुद्ध भइराखेको छ, यो सबै सन्दर्भमा अब संसदलाई निकास दिनको लागि छानबिन समिति बन्नु उपयुक्त हुन्छ भन्ने कुरा।
हस्, धन्यवाद।